Aadikhola TV, fully entertainment channel.
Messing with my head again. You had your heart set on me, but these
ल हेर्नु, यस्तो बजार, यहाँको बजार माहौल तपाईँले भ्युअर्सहरूले हेर्न सक्नुहुनेछ।
and they come so easily. Tell me what it is about you that I can't forget. But you're breaking down my walls again, just to set me free.
सेतीबेडी बजार इन्ट्री गरिसक्यौँ पर्वतको, होइन? तिनवटा जिल्लालाई छोडेर अहिले हामी सेतीबेडी बजार प्रवेश गरिसक्यौँ।
Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I
ए, त्यो जुन स्टिमर भनेको यहीँ हो।
Why do I, baby, why do I love the touch but never love the feeling?
ए, बिहान हिँडेका थियौँ हामी, अहिले हामी सेतीबेडी बजार आइपुग्यौँ। हाम्रो आँधीखोलाका प्रोपराइटर, फाउन्डर, आँधीखोला टिभीको, हजुरलाई कस्तो फिल लागिरहेको छ?
एकदम गजब लागिरहेछ, रमाइलो लागिरहेछ। कार्यक्रम सकेर आइयो नयाँ नयाँ ठाउँमा। अझै हामी यहाँ नयाँ लोकेसनहरू हेर्दैछौँ।
हाम्रो सोभित सरलाई कस्तो फिल भइरहेको छ सर? हाम्रो साथीहरू हामीलाई यहाँसम्म ल्याएर
Staying up when I go out, you gotta know I'm all yours. But when I say what's that about, you start slurring your words. Tell me why you have to seem so distant when I'm holding you. Your fingertips are drifting away,
हातेमालो चोकदेखि यो सेतीबेडीसम्मको मेरो भ्लग यस यात्राको।
Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I
यहाँबाट स्टिमर चल्छ अरे।
यहाँ शिला वैशाख 1 गते भयङ्कर ठुलो पर्व लाग्ने ठाउँ, यो शिलाको पूजाको लागि।
ए, यहाँको धार्मिक स्थल रहेको छ यो।
म सुरुमा कस्तो होला त, यही हो क्या मैले कार्यक्रम गरेको पहिलो अडिसनमा त्यहाँ स्कुल छ, अहिले बाहिर गर्ने ठाउँमा क्या सुरुमा आमामा कता कता लडिँदै लडिँदो रहेछ यार भनेर।
त्यही त, पिउन चाहिँ पिएको छैन तर पिए बराबर हुँदो रहेछ।
पर्यटकीय हिसाबले पनि एकदम रमाइलो ठाउँ देखिन्छ यो सेतीबेडी टोल सुधार समिति। पूजा आजाको हिसाबले पनि यहाँ पूजाको लागि सामानहरू राखिएको छ। मन्दिर देख्न सक्नुहुन्छ।
So easily. Tell me what it is about you that I can't forget. But you're breaking down my walls again, just to set
धार्मिक स्थल,
Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I
मेला लाग्ने सो यो ठाउँ।
love the feeling? Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling?
यो सर यसको बारेमा के अलिकति भनिदिनु न।
यो विश्व विराट स्वरूप शालिग्राम, यो कालीगण्डकी यो पर्वत स्याङ्जा गुल्मीको बिचमा सङ्गम स्थानमा पर्छ।
ए ए
यो विश्वमै चर्चित शालिग्राम, सबभन्दा ठुलो शालिग्राम, यसको छुट्टै महत्त्व बोकेको छ।
ए ए ए
पौराणिक कालदेखि नै यहाँ आजा पूजा गर्दै आइरहेका हुनुहुन्छ। यहाँ सबै भक्तजनहरू आउने वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति विभिन्न चाडपर्वमा यहाँ आएर स्नान गर्दैमा आफूले मनुष्यमा गरेको पापहरू सबै नष्ट हुने भनाइ यहाँ छ।
अब हामी जुत्ता खोलेर भित्र प्रवेश गर्दैछौँ। आउनु न।
वैशाख 1 गते पूजा गरिसके भन्छ यहाँ।
शालिग्राम ढुङ्गा रहेको यो तपाईँहरू एकचोटि समय मिलाएर यो ठाउँ अवश्य हेर्न आउनुहोला। साइडमा यो खोला,
पहिला पहिला यहाँ तलबाटै राउन्डिङ गर्ने थियो त, अहिले यो जाली लगाउँदा चाहिँ यस्तो यो माथि आएको छ, तलसम्म थियो यो तालहरू नथुन्दासम्म नि तलबाटै।
पूजाआजा एकदमै। यो खोलाको नाम सेती। ए ए ए त्यहाँबाट मिक्स हुँदो रहेछ। अघि हामी बाटबाटै जुन खोलाको छेउबाट आइरहेको थियौँ त्यो यहाँ आएर मिसिँदो रहेछ। काली
विश्वको सबभन्दा ठुलो होला सर शालिग्राम। यहाँ अब धार्मिक ग्रन्थ अनुसारले यहाँभित्र एउटा सुनको गाई छ भन्ने प्रमाण गर्छन्।
योभन्दा ठुलो त लुम्खुको होइन र? यहाँभित्र।
यहाँभित्र
सुनको गाई छ भन्ने यहाँ चाहिँ विश्वास।
धार्मिक अब यो बाहिरी अब युएसए अमेरिकनहरू टुरिस्टहरूले चाहिँ यो किन्नमा आएको अवस्था पनि छ होइन,
ए
तर नदिएको भन्नुभयो।
नदिएको
त्यो सबै भन्नु है।
सबै छ। हाम्रो यतापट्टि पर्वत पऱ्यो भने यो स्याङ्जा, यो गुल्मी हो।
हेलो
यसको महत्त्व भनेको धेरै पौराणिक कालदेखि नै छ।
हजुर,
सुनको गाई यसभित्र छ भन्ने धार्मिक आस्था रहेको यो शालिग्राम ढुङ्गा
खोलाभरि यो सीमाभरि यो एरियामा वैशाख 1 गते मान्छे यसरी खुट्टा टेक्ने ठाउँ छैन। त्यही दिन स्वयम्भूको त्यहाँ कार्यक्रम गरेको, त्यहाँ ठुलो स्वरमा माइक बजाएपछि यो पूजा गर्न आउने यो भए यो भनौँ तिनवटा जिल्ला हेर्नु न, गुल्मी, स्याङ्जा, पर्वत, तिनवटा जिल्लाको मान्छे यहाँ वैशाख 1 गते हेर्नु भयो। अनि यस्तोमा कार्यक्रम गरेको।
पर्वत, यो तिनवटा जिल्लाको सङ्गम, तिनवटा एरिया, एकदम मन शान्ति हुने ठाउँ छ यो।
Staying up when I go out, you gotta know I'm all yours. But when I say what's that about, you start slurring your words.
यसरी यहाँ पूजाआजा गरिन्छ यस ठाउँमा।
Tell me why you have to seem so
नै क्षेत्रकोले यहाँ अब धार्मिक ग्रन्थ अनुसारले दाह संस्कार गर्ने ठाउँ पनि यही हो।
कहाँनिर हो सर?
यहीँ तल यहाँ हिन्दू मालम्बीहरूको दाह संस्कार गरिन्छ यहाँ।
Love the way you always, always leave me? Why do I, baby, why do I love the
र यहाँ एउटा पौवा थियो सर, यहाँ एउटा पौवामाथि आजभन्दा करिब 8-9 वर्ष अगाडि यहाँ यो कालीगण्डकी बढेर आउँदा यहाँ काम गर्ने एउटा नाई गोते भन्ने जस्तो मान्छेलाई यो पौवामाथि चढ्दा पनि यो गण्डकीले बगाएर लिएर गएको।
ए अँ अँ ए
पर्खिन त्यहीँ बस्दै एकछिन, त्यसो भए आइज।
दाह संस्कार
दाह संस्कार गर्ने स्थल पनि यहीँ नजिकै
कहाँबाट नि हिँडाउँछन् कि मान्छेले,
जहाँबाट नै हिन्दूहरू
रहेको। एकदम
यहाँ ल्याएपछि पवित्र हुन्छ भनेर भनेपछि अलिक धनीमानी मान्छे त यहीँ हो क्या सर, ल्याउने स्याङ्जैबाट
यहाँ
धनी मान्छे जसले पनि हो सर, जसले पनि हो यो
पनि जहाँबाट पनि।
जब जीवन सकिन्छ र मान्छेको मृत्यु हुन्छ त्यसपछि उसलाई एउटा पवित्र स्थानमा ल्याएर जलाउने भन्ने धारणा अनुरूप मान्छेले यहाँ ल्याएर दाह संस्कार गर्ने गर्छन्। यो चाहिँ दाह संस्कार गर्ने स्थल।
बनाएको छ त्यो वर्षको लागि।
र एउटा किम्बदन्ती के छ भन्दा यहाँ आएर यो ढुङ्गो पारी तार्न सकियो भने स्वर्ग सजिलै गइन्छ भन्ने प्रमाण छ।
ए त्यो के छ अरे सर, फेरि एकचोटि खुलस्त गरिदिनु त,
ल एकचोटि यहाँ क्यामेरामा हेरेर भनिदिनु त सर,
पारी यहाँबाट पारी ढुङ्गा तार्न सकियो सजिलै तरिकाबाट भने एउटा स्वर्ग जान सक्ने एउटा विश्वास।
धार्मिक विश्वास। ए ल हेर्नु, ल ल ल ल।
तारेर हेरौँ ल।
अब हाम्रो राम गौतम सर डाइरेक्टर, उहाँले अब स्वर्ग जाने प्रयास गर्दै हुनुहुन्छ यो ढुङ्गा फालेर।
हेर्नु है त,
पोजिसन
है, सेकेन्डचोटि म ट्राई गरौँ।
म पनि ट्राई गर्छु। ल सर, यो क्यामेरा
ल सर, स्वर्ग जाने प्रयास गर्नु त।
हाम्रो सोभित सर हुनुहुन्छ यहाँ ढुङ्गा फालेर
ल डाइरेक्टर शोभित बस्नेत स्वर्ग जाने प्रयास गर्नु भएको छ, तर अलिकति गाह्रो भयो। ल हाम्रो चलचित्रकर्मी
सक्सेस हुन सकेन।
सुशील बराइलीको पनि सक्सेस हुन सकेन।
ल फेरि हाम्रो सोभित सरले ट्राई। यसपालि चाहिँ मैले सक्दो प्रयास